एउटा क्युआर बनाएर एक एक रुपियाँ चाहिँ उठाएर कट्टु किन्नु पर्ने हो।
बिचरा मेरो दाजुको चाहिँ कट्टु च्यातेछ अनि दाजु फेरि एउटा मात्रै लाउँछ क्या, त्यो किनिसके पछाडि अरू नयाँ नयाँ छ त्यो लाउँदैन, कहिले लाउँदैन, त्यही मात्रै लगाएको लागेको गर्छ, त्यही भएर पनि होला सायद। कति च्यातेछ दाजु कट्टु देखाउनु न यार। ओ गाइज नो, यो चाहिँ धेरै नै च्यातेको रहेछ है कट्टु। दाजुले चाहिँ अब सिलाउँदैछ यहाँनिर, सिलाइ यस्तो छ क्या अब। ए यो च्यातेको रहेछ नि गाइज, यहाँ हेर्नु त यति धेरै च्यातेको रहेछ।
यो बौलाहरूलाई आधी केटीहरूलाई अहिले म पढाउँदै।
सुहाउँदो रहेछ हामीलाई पनि यहाँ। सो मलाई चाहिँ एकदमै राम्रो पनि देखेछ है, म राम्री पनि छु नि त, म टोपी पनि चेक गर्दैछु, टक्क पङ्क सक्स पनि झार्ने होइन, टक्कसँगले पङ्क सक्स पनि झार्ने, झारिसकेपछि यस्तो लाउने हो नि त।
ए भाइहरूले यत्रो भाइहरूले यत्रो त छानिरहेछन्, म पनि भाइहरूले 2 केजी पुर्याउँदा म भाइले पुर्याइहाल्छु नि होइन भाइ?
तपाईँ आफै किन्ने कि मैले किन छान्नु?
भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो गाइज अहिले जति पनि मेरो भ्लग हेर्दा बसिरहनु भएको छ नि सबैजना हो, तपाईँहरूको चाहिँ धेरै साथ सपोर्ट माया चाहिन्छ। तपाईँहरूले लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला, ताकि आफू मात्रै हेरेर होइन अरूलाई पनि हेर्नको लागि सेयर गरिदिनु होला है guys. Hello everyone, welcome back to my channel. I hope म सन्चै छु, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आजको दिन चाहिँ भर्खरै उठेर नुहाइयो क्या, आज शनिबार पनि हो। सो सटरडेको दिन पनि भर्खरै उठेर नुहाइयो, एकदम राम्रो चिटिक्क परियो, ह्यान्डसम पनि भयो है। यो अनुहारमा अलिअलि दाग छ, हिजो चाहिँ यो डन्डीफोर यो मनेले किनेर ल्याएको रहेछ, 15 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ कति पर्ने, त्यसले कोतारेको होइन गाइज। सबै यो छालाहरू यहाँ हेर्नु न, यो अनुहारको झन् राम्रो बनिन्छ भनेर त्यसले चाहिँ एकदम कोतारेर डन्डीफोरहरू निकालेको, झन् पो नराम्रो।
तिम्रो त्यो खै त के तिम्रो त सब भुत्लो भुत्ला छ
यहाँ हेर्नु त गाइज यस्तो हालत छ नि, यस्तो हालत छ।
कस्तो भुत्ला त यस्तो बाबा
दाजु चाहिँ आज खुसी हालिसक्यो। हामी नुहाउन चाहिँ तिनजना जम्मा नुहाएको, दाजु म मने नुहाएको है, नुहाएर पनि सकियो,
कहाँ त्यसले उफ्रिन्छ ए चिनीको वास बनाउँछ त्यो दारू उठाउनु
फ्रेस पनि भइरहेछ क्या आज। अनि आजको प्लान चाहिँ के छ भन्दाखेरि अब खानासाना रेडी बनाउँदै हुनुहुन्छ नानाले, चट्ट खाने, खाइसके पछाडि गाईघाट बजार एकछिन डुल्ने काम छ, डुल्ने, मनेले सपिङ गर्छु भन्दै हुनुहुन्छ, सिस्टरले पनि सपिङ गर्छु भन्दै हुनुहुन्छ, डडे चाहिँ घर जान्छु भन्दै हुनुहुन्छ क्या।
चिनी पकाउने, बाठुलो बनाउने अनि त्यो लाउने लिपन अनि सुक्छ अनि ताप्ने।
भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो गाइज अहिले जति पनि मेरो भ्लग हेर्दा बसिरहनु भएको छ नि सबैजना हो, तपाईँहरूको चाहिँ धेरै साथ सपोर्ट माया चाहिन्छ। तपाईँहरूले लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला, ताकि आफू मात्रै हेरेर होइन अरूलाई पनि हेर्नको लागि सेयर गरिदिनु होला है गाइज। सबैजना आफ्नो तालमा छन् क्या। यता मने पनि भर्खर नुहाएर बसेको, यता हाम्रो दाजु उहाँले टावेल बेच्दै बसिरहेछ, यहाँ सिस यहाँ हुनुहुन्छ है। सिस चाहिँ नुहाइ धुवाइ गर्नु भएको छैन, नुहाइ धुवाइ गरेर रेडी पर्दाखेरि 3 घन्टा लाग्छ, अनि त्यही भएर हामी सबैभन्दा सुरुमा नुहाइयो क्या। हामी तिनजना नुहाइयो, नुहाइसके पछाडि अब चाहिँ सर चट्ट राम्रो बनिने, अनि त्यसपछि जाने। यहाँ मनेको हालत यस्तो छ, मने फेरि यहाँ गर्लफ्रेन्डसँग च्याट हानिरह, यस्तो छ बानी फेरि केटाहरूको। डरे उहाँ नाङ्गै बसिरहेछ, के गर्नु गाह्रो छ। सो म चाहिँ बस्न सक्दिनँ क्या, मस्त सुती सुती भ्लग बनाउने तपाईँहरूको लागि है। यसो कपाल सपाल काटियो, चट्टसँगले मुनि मुनि काटियो, 100 रुपियाँ तिर्यो होइन।
लुगा पनि धेरै भएर दुई घरको लुगा
गाईघाटमा यति धेरै महँगो छ नि गाइज, कपाल काट्नु चाहिँ धेरै महँगो क्या।
तिम्रो त यहाँ लुगा भनेको धेरै होइन, एक बोरा होला, अनि सबै हाम्रो होला।
यहाँ हेर्नु न, यति यति मुनि मुनि काट्दा पनि 100 रुपियाँ लिन्छ, 130 रुपियाँ लिन्थ्यो, 100 रुपियाँ चाहिँ फ्यालेर आएका, किनकि त्यहाँ चिनेको केटा छ, चिनेको साथी भएको कारणले गर्दाखेरि मैले 130 नतिकन 100 रुपियाँ तिरेर चाहिँ आएँ।
उसको आधी त तलै छ सबै। उसकोतिर राख्ला लग, तिमीहरूले
यति धेरै महँगो छ नि गाइज, यस्तो छ।
के झोक त म बनाइदिइहाल्छु नि यहाँ ठोकेर
सो खाना पनि खाएको छैन, अब भोक पनि लाग्दैछ है। नानाले चाहिँ बनाउँदै हुन्छ खाना पनि, अब चट्टसँगले मिठो तरिकाले खाने नाना बनाउनुहुन्छ।
हो त्यो मालको
नानाले र मेरी मामुले बनाएको खाना चाहिँ
के छ
आमा ल्याउनु भयो ऊ त्यो तल्लोबाट।
एउटै छ क्या है। नानाले बनाउँदा पनि एकदम मिठो, मेरी मामुले बनाउँदा पनि एकदमै मिठो है। नमिठो भएन भने अब कम्प्लेन गर्नु पनि मिलेन, कमेन्ट गर्नु पनि मिलेन।
अब
कमेन्ट गऱ्यो भने त फेरि नानाले मलाई गाली गर्नुहुन्छ। सो त्यहाँ सुनिहाल्नुभयो, चर्र गरेर त सब्जी भन्दैछ। टेलरिङ काम पनि सिकेर आउनु भएको अरे क्या, पाहाडतिर गएर कति दिन टेलरिङ काम सिक्यो है। यहाँनिर अब चट्टसँगले के सिलाउनुको लागि यहाँनिर धागो चाहिँ उ गर्दैछ, धागो चाहिँ बेर्दैछ। उहाँ न चुडाइ फेरि पत्ती चाहिँदैन, दाजु फेरि खतरा हो। दाजु के सिलाउनु लाग्यो भन?
पेन्टी छैन। अब एउटा क्युआर बनाएर एक एक रुपियाँ चाहिँ उठाएर कट्टु किन्नु पर्ने हो।
बिचरा मेरो दाजुको चाहिँ कट्टु च्यातेछ, अनि दाजु फेरि एउटा मात्रै लाउँछ क्या, त्यो किनिसके पछाडि अरू नयाँ नयाँ छ त्यो लाउँदैन, कहिले लाउँदैन, त्यही मात्रै लगाएको लागेको गर्छ, त्यही भएर पनि होला सायद। दाजुले चाहिँ कट्टु अब सिलाउँदैछ। कति कति च्यातेछ दाजु कट्टु देखाउनु न यार। ओ गाइज नो, यो चाहिँ धेरै नै च्यातेको रहेछ है कट्टु। दाजुले चाहिँ अब सिलाउँदैछ यहाँनिर, सिलाइ यस्तो छ क्या अब। ए यो च्यातेको रहेछ नि गाइज, यहाँ हेर्नु त यति धेरै च्यातेको रहेछ।
यो बौलाहरूलाई आधी केटीहरूलाई अहिले म पढाउँदै।
मेरो दाजु मेहनती छ क्या, च्यात्तै कटु पनि सिलाउनुहुन्छ। एउटा फोटो पनि लिनु पऱ्यो यार थम्बनेलमा हाल्नको लागि। दाजु यता हेर त, दाजु यता हेर न।
त्यस्तो नआला।
गाईघाटको साकेला चाहिँ एकदमै राम्रो बनिएको रहेछ क्या, पर्यटकीय क्षेत्र भन्दा पनि त्यसलाई फरक खाँदैन है। त्यो चाहिँ साकेला टोल यस्तो राम्रो बनाएको छ, त्यो साकेला टोल चाहिँ मजाले घुम्न जाने। ताकि फेसबुकमा मात्रै भिडियोहरू धेरै हालेको देखिरहेको थिएँ, अनि त्यही भएर चाहिँ फेसबुकदेखि चाहिँ देखेँ त्यो भिडियो बनाएर, त्यो भिडियो चाहिँ देखेर सबैजना चाहिँ प्लानिङ आज त्यहीँ जाने भन्दै हुनुहुन्छ।
कस्तो राम्रो धागो लगाएर त फेरि निलो निलो धागो पो थियो त।
अरू गए पनि जाउन्, नगए पनि नजाउन्, म चाहिँ जान्छु, हिँडेर भए पनि नत्र साइकलमा
रातो सिलाउँदा के हुन्छ,
निलो धागो योसँग अलिक मिल्छ नि त,
भए पनि नत्र दाजुको बाइकमा भए पनि है जाने हो।
योसँग पनि मिलिहाल्छ।
मिल्छ।
500 रुपियाँको पेट्रोल पो हालेको छु दाजुको बाइकमा, त्यही बाइक लिएर जाने हो।
कल्पनालाई मोबाइल नचलाउनु भन्नु भन्दै हुनुहुन्थ्यो। अब कल्पना मोबाइल नचलाउनु, मोबाइलै झुन्डिन्छ तुमरुमे। लोकसेवा पढ्ने मान्छे गाँठे यसो हुन्छ नि हो, अलिअलि दिमागै नभएको।
भन भन,
भोलि पर्सि जागिर नखाउ न, त्यसो भए थाहा भइहाल्छ नि।
जहाँ कुन चाहिँ गधा लान्छ त्यसको त म एक एकवटा रौँ उकोलेर त्यसलाई खान दिएन भने त
हो, त्यसकै आसमा बस्नु।
अनि नदिएर हुन्छ त कि बिहे नै गर्नु भएन, म यत्तिकै खाइरहेको छु बसिरहेको छु।
अनि किन बिहे गर्नु त, तिमी नजाऊ न त त्योसँग।
त्यही कारण लग्यो भने त अनि त्यसले खुवाउनु पर्दैन,
अनि गएपछि त लगिहाल्छ नि।
अनि त्यसले खुवाउनु पर्दैन।
अनि खानै जाने हो र त्योसँग?
अनि
हे भगवान्, छोरी मान्छेलाई तर ठिक छ यार, छोरी मान्छेलाई ठिक छ यार। बुढोले पालिहाल्छ भन्नु, बुढोले कति मिहिनेत गर्छ, कति रगत पसिना बगाउँछ भन्ने कुरो।
अब केटी मान्छेलाई बाहिर कमाउनु गयो भने घरमा आउँदाखेरि नराम्रो देखिहाल्छ नि।
अब नराम्रै गर्नु।
फल्नेसँग काम गर्न गएको थियो ऊ, तँलाई बाटोमा बोल्दै गरेको देखेँ अरे मान्छे घरमा झगडा परिहाल्छ। अनि घरमै राख्छन् बुढीहरूलाई धेरै, अनि आफू कमाउनु हिँड्छ अनि त्यता भइहाल्छन्।
अनि
बुढीलाई पनि कमाउनु जानु दिनु भए पो ठिक हुन्छ।
बुढीहरू पनि फेरि त्यस्तै हुन्छ नि त, कमाउनु गएको उता रमाउँछन्,
त्यो त अब त्यो केटा र केटी के अरे बुढाबुढीमै फरक हो नि त्यो त।
आँखा झिमिक माल गायब भइहाल्छ, सकिगयो नि। त्यही भएर शङ्का गर्ने बुढाले बुढीलाई, बुढीले बुढालाई।
त्यही भएर छोरा मान्छेहरू पनि कति त्यस्तै हुन्छ,
सबभन्दा खराब चाहिँ बुढीहरू हुन्छ क्या मेरो विचारमा।
छोरा मान्छेहरू पनि त्यस्तै हुन्छ।
छोरा मान्छे त्यस्तो बनाउने नै छोरी मान्छेले हो।
छोरी मान्छेले बनायो भने आफू बनिनु भएन
छोरी मान्छेले बनाएपछि कसरी नबनिन्छ
हो। त्यही छोरा मान्छेले पनि बनायो भने छोरी मान्छे पनि बनियो।
संसारै।
कुरो उही त हो नि, एउटै त हो नि, के गर्दा
यो घरमा बस्दा मात्रै लाउने कट्टु हो, जसरी सिलाउँदा नि हुन्छ होइन।
ए घरमा बसेर लाउने हो दाजु, जसरी सिलाए पनि हुन्छ अरे क्या गाई। यो चाहिँ घरमा बसेर लाउने कटु, जसरी सिलाए पनि हुन्छ।
ढाड चिलाएको परे
यहाँ आऊ त,
बोराको धागोले खासमा चाहिँ सिलाउनु पर्ने हो दाजुले।
भर्खर स्कुल धागो भएको त
बिचरा मेरो दाजुलाई माया गरिदिनुहोस् है गाइज।
मेरो क्युआरमा एक एक रुपियाँ हालेर लाउनु पऱ्यो सबैलाई यार।
हो
कट्टु किन्ने मिसन पेन्टी भनेर हाल्नु पऱ्यो यार।
नगर न।
खै त ढाड चिलाएको त्यसरी हान्ने हो, थाहा छैन। यतापट्टि पनि सिलाउनु पऱ्यो नि त,
दुईपट्टि पो च्यात्तेछ। सबैले ट्याप ट्याप गरौँ है मेरो ब्लगमा चाहिँ। पहिले पहिले चाहिँ म सानोदेखि एकदमै रोगी भएको कारणले गर्दाखेरि गाई चाहिँ मेरो सबै हड्डीहरू थियो, अहिले चाहिँ अलिअलि मासु कता कता लागे लागे जस्तो भइरहेछ क्या। टक्कसँगले ज्यान पनि फिट बनाउनु पर्नेछ, फिट एकदम बडी सडी निकालेर यसो सिक्स प्याकहरू निकालेर हिँड्नु पर्नेछ क्या। सिक्स प्याक निकाल्नु चाहिँ कारण के हो भन्दाखेरि ज्यान चाहिँ एकदमै फिटनेस राख्ने
डाटा चल्यो भाइ बल्ल।
यस्तो देख्दो रहेछ।
अनि टक्कसँगले ड्रेसअपहरू जस्तो सुकै कपडा लाउँदा पनि एकदम दामी सुहाउँछ नि त, चट्ट सुहाउँछ नि हो।
हजुर
त्यस्तो ड्रेसअपहरू गर्नुको लागि चाहिँ मैले लाउने हो क्या, लाउनुको लागि
अब चल्छ बिस्तारै बिस्तारै।
यो त मेरो रुममा चल्दै चल्दैन।
एकदम गजब हुन्छ। अनि ज्यान पनि त्यस्तै बनाउने, ड्रेसअप पनि त्यसरी नै हिँड्ने।
के फुर्सद हो,
अँ एकदम फुर्सद।
अनि सिकिहाल्छन् दुईजना केटाहरू छन्, सिकिहाल्छन् मेरो बानी।
थोरै तान न।
कपाल पालेर हाइलाइट गरेर त्यसका बादमा दुईचोटि कपाल बाटेर गर्नुपर्ने छ। राम्रो देखिँदो रहेछ दाजु मलाई यार कपाल बाट्दा पनि। त्यसलाई बराबरी काट्दै भने काहीँ लामो काहीँ छोटो काटिदिएर, तर चाहिँ बराबरी छ क्या।
के जिम्मेवारी लिन आएछु मैले? अब गाँठो बनाऊ फेरि एकचोटि,
भइसक्यो गाँठा, यहाँ काट न।
फेरि बनाऊ न, त्यो घुमाएको हुँदैन क्या,
भइसक्यो क्या, मलाई थाहा छ हुन्छ कि हुँदैन।
त्यो घुमाएर पनि गरेर अनि त्यो यसमा चाहिँ यसो गर्नुपर्छ क्या, अनि खुस्किँदैन बौला।
सो यस्तो चाहिँ बनाउनुपर्छ गाइज।
गाँठैमा चाहिँ काटेपछि त के सिलाएको नसिलाएको के अब।
हाम्रो भाइरल गीत छ यार, अच्छा लेकिन लन्डनको चिसोले समाउँदा अनि माया छेउमै बस्ला।
अनि कुकुर्नी छेउमै बस्ला।
सो त्यहाँनिर एकजना चोटा चाहिँ त्यहाँ गएर मस्तसँगले सुतेर मोबाइल अघिदेखि खेला खेलाएछ, कामै छैन, के गर्नु गाह्रो छ, यस्तो अवस्था छ।
दाल के भएको पानी खुवाउनु पर्ने क्या।
सो गाइज अहिले चाहिँ हामी दुईजना छौँ। मेरो दिदी चाहिँ यहाँ पर जानुभएको छ कि 7:30 भइसकेछ है।
त्यसको त सानो हुने हो।
30को सानो हुन्छ र 31को छ नि त। सो हामी चाहिँ फर्मल पेनको लागि आइरहेको छौँ।
दाइ 31को हेरौँ त।
यो पेन चाहिँ एकदम राम्रो पनि छ, यो नयाँ पनि आइरहेछ,
त्यसको त अलिक टाइटै हुन्छ क्या।
टाइट हुँदैन, लगाएर हेर्नु।
टाइटै आएको छ भने ल टाइट ल। सो अहिले चाहिँ गाईघाट बजार एरियाभित्र छौँ है हामी। एकदमै राम्रो राम्रो यहाँनिर चाहिँ कपडाहरू राम्रोसँगले पाइन्छ क्या। दाजुले आज बन्द पनि गर्नुभएको रहेछ, एकदमै राम्रो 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 पाइन्छ है, सस्तो र सुपथ मूल्यमा पाइन्छ। हेर्नु गाइज, यो भनेको चाहिँ हाम्रो गाईघाटको एकदमै चलेको ठाउँ भनिन्छ होइन दाजु, चलेको पनि हो, एकदमै सुपथ मूल्यमा पाइन्छ गाइज। यदि तपाईँहरू आउनुहुन्छ भने आइदिनु होला है त। एनकेबी फेन्सी स्टोर क्या, यहाँ चाहिँ एकदम राम्रो राम्रो कपडाहरू पाइन्छ, किनकि यहाँ चाहिँ म आएर सधैँ आएर लिएर जाने गर्दछु। गर्मी पनि भइरहेछ, भर्खरै नुहाएर पनि आएको, गर्मी पनि भइरहेछ, सबै धुलो धुलो छ क्या टाउकोभरि गाइज। यो चाहिँ त्यो भित्र चाहिँ मेरो केटा पनि छिरिरहेछ क्या है। निस्क्यो ल खै निस्क त, दामी देखिएछ त यार
दामी जाङ हेर न, जाङ ठुलो छ हेर न।
है, जाङ ठुलो भयो त्यतिको त अनि ठिक छ त। 30को हो, 30मा त यत्रो जाङ अनि यार, 30मा त यत्तिको हुँदो रहेछ अनि
त्यत्रो
के हो तिस टाइट भयो?
30 टाइट भयो भन्दैछ मान्छे।
धेरै टाइट छ जाङ।
सो यहाँ चाहिँ कपडा फेर्ने ठाउँहरू पनि एकदमै राम्रो छ क्या, सेपरेट छ नि त, किनकि अब गर्मी पनि हुँदैन नि त, फेनको पनि यतादेखि हावा चल्छ होइन, ढोकी नलागि गर्दा पनि हुन्छ, किनकि अब छोरा मान्छेलाई सजिलो पनि हुन्छ नि, भित्र कटन पनि लगाइएको हुन्छ नि, त्यस कारणले गर्दाखेरि ठिक छ।
पुरै ढ्याङ्ग्रो देखिहालिन्छ नि, हेर न।
सो गाइस कस्तो देखिन्छ प्लिज कमेन्टमा प्लिज। यता हिँडेर आऊ त, ठिक छ, हात घुसाउ त, सट्ट हात घुसाउनु मिल्छ नि होइन, भित्रदेखि सट्टसँगले हिँड्नु त अब यसरी ठिक छ नि होइन। 30 30 31 पऱ्यो कि अब त्यसो भए यार, 30 31 ठिक छ त, 30को लाँदा पनि भइगयो, 31को लाँदा पनि भयो, के गर्न सकिन्छ, 30को एकदमै ठिक छ।
अलिकति पातलो भयो।
आज चाहिँ दाजु एक्लै हुनुहुँदो रहेछ, न त दाजु भाउजू सधैँ बस्ने गर्नुहुन्थ्यो यहाँनिर। कपडा पनि अब बन्द गर्ने बेला पनि भइसक्यो, 8 बजीसम्म बसिन्छ होइन दाजु? 8 बजीसम्म बसिन्छ, अनि 8 बजीसम्म त अब बस्छ, बन्द गर्ने बेला पनि बेला भइसक्यो। दाजुले चाहिँ यहाँनिर यसरी राखिरहनु भएको छ है। टोपी यस्तो राम्रो राम्रो छ नि है, यो टोपी चाहिँ हामीले लाउनु मिल्दैन, यो चाहिँ केटीहरूले लाउने टोपी हो, यस्तो राम्रो राम्रो छ नि, सुहाउँदो रहेछ हामीलाई पनि यहाँ। सो मलाई चाहिँ एकदमै राम्रो पनि देखिन्छ है, म राम्री पनि छु नि त, म टोपी पनि चेक गर्दैछु, टक्क पङ्क सक्स पनि झार्ने होइन, टक्कसँगले पङ्क सक्स पनि झार्ने, झारिसकेपछि यस्तो लाउने हो नि त, दामी देखिन्छ नि। म नै यहाँ आएर यार मलाई कतिको सुहाएको छ भन्दा त यार। सो यसले चाहिँ मलाई सुहाएको छ भन्छ क्या केटोले। टक्क यो टोपी पनि दामी छ नि त, टोपी त लाउनु पाइहालिन्छ नि यार, मन पऱ्यो भने सिसलाई किनिदिन्छु म यो टोपी।
दाइ दाइ गर्मीको लागि अलि।
ब्युटिफुल छ, ब्युटिफुल हो। सो दाजुले चाहिँ थन्काइ पनि सक्नु भएको छ यहाँ चाहिँ अब निकालिसक्नुभयो। यहाँ जति पनि यो बाहिर कपडाहरू झुन्डाउनु भएको थियो, यो कपडाहरू चाहिँ निकालि पनि सक्नुभयो क्या। गाईघाटको अवस्था यस्तो छ, अघि दिउँसोमा त एकदम चिसो थियो भने अहिले चाहिँ एकदम गर्मी पनि भएको छ क्या। सो गाईघाटको एरिया यतिखेर हामी 8:30 बजी, 8:30 त के भन्नु कति बज्यो भन्दाखेरि तपाईँको म घडी हेर्छु ल। सो 7:30, 7 भित्र चाहिँ यहाँ थियो भने 7:35, 8 बज्न आँटो होइन, अब यहाँनिर 8 बजेर पनि लागिरहेछ। सो गाईघाटको अवस्था यस्तो छ क्या, गर्मी धेरै छ आज है, गर्मी पनि धेरै छ। अनि त्यही भएर हामी उहाँ घरदेखि रुमदेखि पनि 7 बजीतिर हिँड्यो कि 7 बजीतिर हिँड्दाखेरि चाहिँ अलिकति हामीलाई समय पनि भएन, समय नभएको कारणले गर्दा अलिक ढिलो पनि भयो क्या, ढिलो भएर चाहिँ अनि हामी अलिक आइयो। सो यस्तो छ क्या। सो अब चाहिँ एरियातिर अब धेरै 8 बजीसम्म हो नि त, 8 बजीदेखि त्यहाँनिर पाइँदैन, अनि त्यही भएर यहाँ रोइँदो रहेछ। ल हस् त दाजु, लाग्यो हामी फेरि फेरि आउँछौँ। सो यहाँ चाहिँ फेरि साथीलाई पनि भएन, अरू केही छोडिएन नि कान्छा, भित्र केही पनि छोडिएन होइन। अब रात पनि परिसक्यो।
यो मान्छेलाई मैले दुई धेरै गाईको बजार डुलाइसकेँ यार, आजसम्म ठिक कपडा भेटिएन। म नसक्ने भयो यो मान्छेलाई यार। सो मैले चाहिँ सिस्टरलाई अघिदेखि यहाँ पर्खिरहेको छु क्या, कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा भएन मलाई। सिस कहाँ हुनुहुन्छ हेरेर त भित्रै बस्छ त, यहीँ हुनुहुन्छ। सो अब यहाँदेखि छिरौँ न हामी पनि, छिर्ने ठाउँ। सो गाइज ब्याग त्यसले चाहिँ ब्यागहरू एकदम हेरिरहनु भएको छ, कुन कलर ठिक छ, म भिरेर पनि हेर्छु ल।
मैले लगिसकेँ दाइ, एउटा लाने हो, त्यत्रो पर्दैन, सधैँभरि यही नै लगिरहेको छु।
गाइज एकदम राम्रो छ है। आज आन्टी हुनुहुन्न क्या हो? अङ्कल हुनुहुँदो रहेछ। यो कलर
कुन कलर ठिक छ मन गएर भाइ? यो त्यो
दामी छ, यो कलर पनि छ, मिलाइदिनु पऱ्यो भने आन्टी भए त झन् मजाले मिलाइदिनु हुन्थ्यो हामीहरूलाई। ब्याग पनि मिल्यो गाइज, कुन कलरको मिल्यो? जुन अघि मैले भेटिरहेको थिएँ नि गाइज, त्यही कलरको मिलेको क्या ब्याग पनि। उल्टो भयो कि क्या हो, उल्टो देखाउनु पऱ्यो गाइज यो झोला।
कहिले भाइ
सो गाइज हामीले चाहिँ यहाँनिर किनमेल गरेर पनि सकायौँ क्या, किन भन्दा सिस्टरलाई छिटो पनि भयो क्या। हामी उतातिर गइयो, सोधखोज गरियो, यहाँ आउँदाखेरि सिस्टरले यहाँ रेडी पनि बनाइसक्नु भएको रहेछ।
एउटा मात्रै
मनेलाई पेन काहीँ पनि मिलेन सिस्टर, काहीँ मिलेन, काहीँ मिलेन। रात पनि परिसक्यो गाइज, यहाँदेखि सर जानुपर्ने हुन्छ हामीहरू निकै टाढासम्म इनारचोक है। अलिक समयमा आउनु पर्थ्यो क्या हामीहरू, धेरै उ भयो अबेर आइयो क्या, ढिलो पनि आइयो, अनि त्यही भएर अलिक भएन क्या।
भयो।
सो गाइज यहाँ हेर्नु त यार यस्तो ओइटी भन्नुहुन्छ, हुन त सुहाउँछ। स्माइल चप्पल रहेछ यो चाहिँ, राम्रो पनि छ। सानो सानो हल्लुको हुनु पऱ्यो क्या यो चप्पलहरू चाहिँ, एकदमै हल्लुको पनि हुनु पऱ्यो अनि राम्रो टिकाउ हुन्छ क्या, जति हल्लुको हो त्यति टिकाउ हुन्छ गाइज यो। सो गाइज मेरो रोजाइमा हो क्या यो चप्पल चाहिँ, नानाको लागि किन्दैछौँ। यो रोजाइ चाहिँ एकदम राम्रो पनि छ, ब्युटिफुल पनि छ क्या यो।
680 कान्छी, 680 सय है।
इउँ पनि हुँदो रहेछ, इउँ हुन्छ भने 680 मिलाइदिनु हुन्छ भने लान्छौँ।
होइन यो टाँसेको हुन्छ क्यारे।
600लाई क्यान्सल गरेर 80 गरौँ न हजुर। 680 भन्दै हुनुहुन्छ, हामी नलाने सिस्टर, अब फेरि फेरि आउँला, महँगो भन्नुभयो कि त अङ्कलले मिलाउनु हुन्थ्यो भने लाइन्थ्यो।
मान्छेलाई क्यान्सल गरेर
सो चप्पल पनि लगिएन गाइज। म चाहिँ केही भएको छ भन्दा पनि यार अघिदेखि सिँगान आएको आएकै छ, नाक दुखेर मर्ने बेला भइसक्यो। सिँगान मैले कतिचोटि फ्यालिसकेँ, सिँगान चाहिँ एकदम फ्यालेको फ्यालेको गरिरहनु पर्छ क्या। सिँगान फ्याल्दा फ्याल्दा म चाहिँ हैरान पनि भइसक्यो। यो सिँगानको लागि एकदम गाह्रो पनि भइरहेछ अहिले है, सास फेर्नु पनि गाह्रो भइसक्यो मलाई। सो अब यहाँदेखि चाहिँ हामी तरकारी बजार जाने भयौँ क्या, तरकारी बजार सर जाने है।
यता पिपल चोकदेखि नै पिप्ले भनेदेखि नै
क्रस यहाँदेखि छ पिपल चोकदेखि। त्यहाँनिर गाडीहरू चाहिँ बन्द छ है, यहाँदेखि क्रसिङ चाहिँ गरौँ न क्रस। अब यहाँदेखि अँध्यारो आउँछ गाइज, म चाहिँ यो भिडियोलाई थप्पसँगले राख्छु किनकि यहाँनिर अँध्यारो छ। अँध्यारो भएको कारणले गर्दा यहाँ चाहिँ यो सोरुमदेखि छिर्नुपर्ने हुन्छ। यो सोरुमदेखि छिर्दा चाहिँ अलिकति अँध्यारो छ, अनि त्यही भएर यसलाई बन्द गरिदिन्छु गाइज म। एकदम हल्का पनि उज्यालो छ, अँध्यारो पनि धेरै छ क्या। सब्जी लाइन पनि अब उठ्न थालिसकेको छ क्या, उठिसक्नु भएछ है। यहाँ धेरै पनि छैन, 8 बजे भनौँ न, 8 बजे, 8 7:45 भइसक्यो भने चाहिँ 8 बजे भनौँ न, 8 बजीभित्रमा चाहिँ यहाँ त्यस्तो छ। सो किनमेलको लागि है, घामले गर्दाखेरि ओइलेको होला, ओइलिनु चाहिँ त्यही पनि अब
तर अस्ति लगेको थियो क्या भाइहरूले, एउटा आधी नै फाल्नु पऱ्यो, यस्तोमा किरा लगाएर रहेछ सबै।
भाँचेर त भाँचेर ल्याएको, तर एउटा मात्रै भाँचेको छु कि अरूमा चाहिँ भाँचिनु। सो गाइज हामी चाहिँ करेला किन्दैछौँ है, तिते करेला 1
मलाई पनि 1 केजी,
लाने
केजी लाने, 1 केजी किन सुक्छ हौ,
होइन, ठिकै हुन्छ।
फ्रिज भए त राम्रो हुन्थ्यो हुन चाहिँ होइन, फ्रिज पनि छैन।
दुईजनालाई 1 केजी लगाउँ न त।
मिलाएर
20 रुपियाँ होइन?
30 रुपियाँ हो किलो होइन दाइ?
30ले गरिदिनु न, अब ऊ भइसकेको छ, 1 केजी लाने भयो नि त। त्यो पाकेर हेर्नु त,
केही हुँदैन, केही हुन्न छिप्पेको भने।
छिपै केही हुँदैन यति। मेरो घाँटीदेखि पसिना पनि चुन थालिसक्यो गाइज यहाँ, यस्तो गर्मी छ नि, कस्तो गर्मी छ कान्छा, पसिना हेर्नु न गाइज यहाँ हामीलाई अनुहारमा। दुईजना मेरोले 1 केजी किन्यो गाइज, 1 केजी।
लिनु त
तिते करेला मिठो हुन्छ नि त, किनकि प्रेसर हाई हुने मान्छेहरूलाई एकदम राम्रो गर्छ क्या, तिते करेला चाहिँ खाइरहनु पर्छ। अझ प्रेसर हाई हुनेले काँचो खाँदा पनि हुन्छ, काँचो चाहिँ एकदम मिठो पनि हुन्छ, त्यो तितो हुन्छ नि त बढी।
अर्को पैसा पनि थियो त कहाँ पो झर्ने लड्थ्यो नि मैले घर क्या। बन्दा कसरी हो दिदी? कसरी हो यो?
पैसा त गनेर लिनुपर्छ नि, गनेर दिने गनेर लिने हो नि त।
कस्टमरसँग यसरी झाँकेर
यसरी कस्टमरहरूसँग ग्राहकहरूसँग यसरी चर्को गरियो भने त अर्कोचोटि त कहाँ आइन्छ त, अनुहारै हेर्नु मन लाग्दैन होइन कान्छा। सबै लाइन 8 बजिसक्यो गाई, 8 बजी पनि यति धेरै यहाँनिर हुनुहुन्छ नि है मान्छेहरू। गर्मी पनि भएको छ आज, कपडा पनि पाइएन है, सपिङ गर्नको लागि आएको, सपिङ पनि भएन, सपिङ किन्ने हो लु छाना खान्छ। सपिङ गर्ने पैसाले त, सपिङ गर्ने पैसाले त तरकारी किनेर सक्यो गाइज, किनकि अब नखाइ पनि हुँदैन, खाए पनि नहुने, खाँदा पनि नहुने, नखाँदा पनि नहुने भने जस्तो कै हो। आलु चाहिँ बल्ल बल्ल 50 भन्दै भन्दै 40ले मिल्यो क्या, अनि त्यही भएर उठाउन आँटेको।
लाने पनि दिनु।
हजुरहरूले यसो गरिसकेपछि हामीहरू आइरहन्छौँ।
आँखामा बालिदिन्छ, यहाँ आलुमा बाल्नु छैन, आँखामा बाल्नु।
ए कसरी आलु? 50 टका। 50? हजुर।
40 रुपियाँ किलो दिएको,
अहिले 40 अरे लु उठाउनु।
40 रुपियाँको लानु लाने।
आँखा हुन्छ है, आँखा हेरेर लाउनु।
अलि पुगेन आन्टी, अङ्कल म आफै दिन्छु ल। ए भाइहरूले यत्रो त भाइहरूले यत्रो त छानिरहेछन्, म पनि भाइहरूले 2 केजी पुर्याउँदा म भाइले पुर्याइहाल्छु नि होइन भाइ?
तपाईँ आफै दिनु क्या, मैले किन छान्नु तपाईँ?
किन अरू हाल्नु पर्यो? तासमा सजिलो हुन्छ, भित्र नराम्रो छैन।
यो लाउने केही भएको छैन भोलि एक दिन जम्मै खानु त केही भएको छैन आलु।
न म काटेर हालिदिन्छु क्या तपाईँले।
अनि बिहान
एकै दिनमा जाने हो नि त,
काटे बिग्रिन्छ, बिग्रिया रहेछ भने यहीँ आउनु होइन, आलु त बिग्रिया रहेछ अस्ति भन्नु त।
बिग्रेर अहिले
अङ्कल काट्न त घर पनि काटिहाल्छ नि।
नै यो लिँदा शङ्का हुन्छ नि, बिग्रिएको छ कि भनेर काटिदिन्छु त म।
हेर्नु यस्तो
बिग्रिया छैन कि त्यो त दुलो परेर देखिएछ नि।
बिग्रिएछ त त्यहाँ।
यो अहिले भरे काँटा हुन्छ।
त्यही भयो, यो चक्कु माग्छु।
के गर्नु र, राति किन्न आएपछि यस्तै हो।
तर भाइ यो ठिक चाहिँ राम्रै छ है, सानो सानो बरु पाल पाल चाहिँ, ठुलो पाल छैन।
आलुको पनि आँखा हुँदो रहेछ, आजै थाहा भएको। राम्रो त राम्रै छ। अँ
सानो चाहिँ
ल कसलाई
ल
एक छाक हुन्छ
काटौँ,
ल अङ्कल आउनुभयो,
क्या, एक छाक भयो
कसलाई काट्यो भन्नु?
लु लु भयो।
ए काटौँ,
बाख्राहरू आएको छ अङ्कल, लु बाख्रा बाख्रा बनाऊ अङ्कल।
कुन काट्नु पर्छ?
भयो भयो, हालिसक्यो
अङ्कल
यस्तो नलिनु हो कि यस्तो पल परेको भन्नु एउटा यहाँ थियो कि म
हालिसक्यो। उहाँको 2 केजी पनि बढ्ता भइसक्यो होला।
बाख्राहरू आइरहेको छ अङ्कल, लु बाख्रा।
काटिदिउँ, यस्तो काट्यो, यस्तो काट्यो,
भयो भयो, नकाट्नु भयो, अरूले
भयो भयो अङ्कल, भयो अङ्कल भयो।
राम्रो छ क्या आलु त्यस्तो हो।
लानुहुन्छ।
टमाटर प्लस गरेर टमाटर अङ्कलले काट्नुहुन्छ है फेरि, मिलाऊ।
लान लान टमाटर लान, पाकेको लानु खानु त्यत्तिकै पलाइकेर
30 दिनु पऱ्यो होइन? लु हाल्नु हाल्नु त्यो टमाटर तपाईँ पनि हाल्नु।
टमाटर हाल्नु सबै, यो
कति हो?
प्लास्टिक दिनु न एउटा।
30 रुपियाँ दिनु।
टमाटर हाल्नु एउटा प्लास्टिक। अङ्कल एउटा प्लास्टिक दिनु
प्याज चाहिँ कसरी छ?
दुईजना लाउनु अनि सोया त हुन्छ।
न।
तपाईँ एकजना मात्रै केही ठुलो लाउनु
प्याज 60 रुपियाँ।
सो गाइस तरकारी किन्न चाहिँ बेलुका आउनुपर्छ है।
यहाँ 2.5 किलो
बेलुका आएपछि अङ्कलले होलसेलमा दिनुहुन्छ, अङ्कलले चाहिँ होलसेलमा दिनुहुन्छ क्या।
ए अङ्कल एउटा ठुलो प्लास्टिक छैन, यहीँ हाल्न दिनु नै बरु माथि पुर्याउनु पर्ने।
केही बिग्रिएको छैन कि तपाईँ ढुक्क हुनु त।
अङ्कल एउटा प्लास्टिक दिनु न, सबै उठाउँछौँ।
ए केही भएको छैन, लाउनु लाउनु त्यो टुप्पोमा केही
टमाटर बिग्रिन लागेछ तपाईँको।
तर धेरै पाकेछ, पाक्नु।
धेरै पाकेछ क्या, आजै बिग्रिन्छ अनि।
खाने चटनी लिएर खाऊ।
आजै खानु क्या मजाले।
कतिमा दिनुभयो? 30 रुपियाँमा, 20 रुपियाँमा?
के
यो फ्रीमा हो।
के टमाटर
यो त फ्रीमा हो त अनि।
टमाटर फ्रीमा ल,
ल फ्रीमा, फ्रीमा हो आज, फ्रीमा। उठाउनु न उठाउनु, सबै उठाऊ,
सधैँ यहाँ आउनु ल।
तपाईँ उठाउनु दुई चारवटा
सबै उठाऊ, सबै उठाऊ।
म नलाने, म खानु हुँदैन।
अचार खानलाई क्या।
भाइलाई लगेपछि उहीँ बनाएर खाने हो।
कतिमा आएको?
हामी सधैँ यहीँ आइरहन्छौँ त, अङ्कल आन्टीदेखि लगिरहन्छौँ।
हाल भाइ सबै माथि लगेर अचार भरे
हाल लु हाल सबै यहाँ।
30 रुपियाँ ल्याउँदा दिउँ
साँध्नु भयो, तिम्रोमा भाइ खाने होइन।
अँ यहाँनिर चाहिँ गाई चाहिँ अङ्कल आन्टीकोमा चाहिँ आइदिनुपर्छ है। यसरी हेर्नु मिलाएर दिनुहुन्छ। यसरी दिइसकेपछि हामी आइरहने ग्राहकहरू जति मिलाएर दिनुहुन्छ आउने।
यो पनि हालिदिनु।
धेरै पाकिसकेको छ, नहाल त, अरू हाल।
छोड्नु त्यो सानो सानो चाहिँ हाल।
पाकेको अहिले अचार बनाएर खानु क्या भाइ।
सबै हाल्नु अनि बिग्रेको फाल्नु खानु।
हो हो, फ्रिजमा
फ्रिज भए फ्रिजमा राख्नु केही हुँदैन पाकेको।
फ्रिज छैन आन्टी।
राख्नुको फाइदा हुन्छ, सजिलो पनि भयो, आलु पनि बिक्री भयो। लिएर जानुहुन्छ कि यहीँ राख्नुहुन्छ, केही हुँदैन?
यहीँ रहन्छ सबै बान्ने अहिलेसम्म के भएको छैन।
ए हजुर हजुर हो। यता वरिपरि त सिसिटिभी क्यामेरा त छैन नि, क्यामेराहरू?
ल क्यामेरा ऊ त्यो होटलको पर छ यता छ।
ए हजुर, तर काम केही हुँदैन, यहीँ राख्दा पनि हुन्छ। आखिरी फेरि भोलि बिहानै आइहाल्नुहुन्छ होला। हो नि हजुर।
भोलि बिहानै आउँछौँ र अहिले चाहिँ ल यो हाल त्यहाँ।
ए ठिक छ त। सो पिपल चोक लाइन चाहिँ अब हामी जाँदैछौँ क्या। पिपल चोक जान चाहिँ हामीलाई धेरै पनि टाढो लाग्दैन है। 9 बजे होला, कति बजे? 8 बजे। ल सो 8 पनि बजिसकेको छ। सो गाइस तपाईँहरूलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु क्या, जतिजना अहिले तपाईँहरूले यो भ्लग हेरेर बसिरहनु भएको नि सबैको धेरै सपोर्ट चाहिन्छ है। यति भन्दै म चाहिँ यो भ्लगलाई इन्ड गर्न चाहन्छु। Bye guys, bye bye, love you all, see you again, bye guys.